ल हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो चोरमाराको बाटोको बारेमा हजुरलाई म भन्न गइरहेको छु। एकदम पानी परेको अवस्थामा एकदम डेन्जर छ, एकदम एक्सिडेन्ट हुने डर भएको कारणले गर्दा यो बाटो छोडेर तपाईँहरू आरुङ खोलादेखि यो बाहुनी कुनाको बाटो सिधै चोरमारा निक्लिन सक्नुहुन्छ। एकदम यहाँको यथास्थिति एकदम भयानक छ। त्यसैले पानी परेको अवस्थामा हजुरहरू गाडी लिएर जाँदै हुनुहुन्छ भने आरुङ खोलादेखि भित्री बाटो सिधै चोरमारा निक्लिने बाटो छ, अलिकति लामो छ। त्यही बाटो हिँड्दा एकदम सहज हुन्छ हजुरहरूलाई। त्यही जानकारी गराउन चाहन्छु म हजुरहरूलाई। एकदम बाटो एकदम डेन्जर, चिप्लो, एकदम ब्रेक हान्यो भने ट्याक्क गाडीमा गएर ठ्याक्क छोइन्छ। एकदम हेर्नुहोस् हामी कसरी झरेछौँ, एक नम्बर गियरमा बिस्तारै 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 झरेछौँ। तर अर्को विकल्पको बाटो रहेछ। यो बाटोमा एकदम पानी परेको बेला ध्यानसित हिँड्नु होला। गाडीवाला साथीहरूलाई अलिकति फेरो परे पनि भित्री बाटो गएर त्यो बाहुनी आरुङ खोलाको बाहुनी कुनादेखि भित्र छिरेर ठ्याक्क चोरमारा निक्लिन सक्नुहुन्छ। एकदम साथीहरूलाई यो जानकारी गराउन चाहन्छु, किनभने अब हामीले दुःख पाइयो, हजुरहरूले दुःख नपाउनु होला भन्न चाहन्छु। एकदम डेन्जर, एकदम ब्रेक छोयो कि गाडी सिधै गएर छोइन्छ। त्यस कारणले गर्दा एकदम सचेत भएर यो बाटोमा हिँड्नुभन्दा बरु 10-15 मिनट बढी लाग्छ त्यो बाटोमा। एकदम राम्रो छ है बाटो, यस्तो चिप्लो छैन। यो रातो माटो भएको कारणले गर्दा एकदम चिप्लो छ साथीहरू। एकदम बिस्तारै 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 बल्ल बल्ल झरियो। यहाँबाट त्यहाँ झर्न लगभग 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 आधा घन्टा बढी लाग्यो, आधा घन्टा लाग्यो। त्यतिखेरसम्म त भित्री बाटो गएको भए हामी यो आज जाम खुल्ने अवस्थामा छैन। आज काठमाडौँ जाँदै हुनुहुन्छ भने एकदम विचार पुऱ्याएर जानु होला, यही भन्न चाहन्छु। हस्त, धन्यवाद।